अब यसको डेफिनेसनहरू चाहिँ धेरै छ। अब वेस्टर्न कन्ट्रिजमा चाहिँ तपाईँलाई हाई बिएमआई होइन, तपाईँको चाहिँ 25 भन्दा माथि बिएमआई भनेको चाहिँ एउटा फर्मुलाबाट निकालिन्छ, हाइटलाई इन मिटर स्क्वायर गरेर अनि तपाईँको चाहिँ त्यसले चाहिँ वेटलाई डिभाइड गरेपछि त्यो नम्बर निस्किन्छ। अनि 25 भन्दा माथि ओभरवेट अनि 30 भन्दा माथि चाहिँ ओबेसिटी भनेर वेस्टर्न कन्ट्रिजमा डिफाइन गरिए तापनि एसियन मान्छेहरू चाहिँ बिल्ड सानो हुन्छ, तिनीहरूलाई चाहिँ 23 भन्दा माथि चाहिँ ओबेसिटी, 25 भन्दा माथि चाहिँ ओभरवेट। अब साधारण भाषामा भन्नु भन्दाखेरि चाहिँ तपाईँको हाइट अनुसारको वेट बढी भयो होइन भने हाम्रो जस्तो मुलुकमा इन्डियामा चाहिँ थिन फ्याट ओबिस भन्छ क्या, हेर्दा चाहिँ दुब्लो देखिने तर हाम्रो भित्री कलेजोमा प्याङ्क्रियाजमा चाहिँ बोसो हुने, त्यसबाट पनि हामीलाई चिनी रोग, मुटुको रोगहरू निम्तिन्छ। त्यसैले गर्दाखेरि अहिलेको क्राइटेरियामा चाहिँ हेल्दियर वेटलाई डिफाइन गर्नको लागि चाहिँ हामीले वेस्ट हाइट रेसियो भन्छ, वेस्ट निकाल्ने अनि त्यसलाई हाइटले डिभाइड गर्ने, 0.5 भन्दा माथि छ भने त्यो अनहेल्दी भयो भन्ने बुझिन्छ। यता सुन्नुहोस्, मैले अघि नै हर्मोनको कुरा गरेँ, खालि मैले male hormone, female hormone, thyroid हर्मोनको कुरा गरेँ। हाम्रो शरीरमा ग्रोथ हर्मोन, हाइट बढाउने हर्मोन पनि हुन्छ होइन भने हाम्रो शरीरमा सटाइटी हर्मोन हुन्छ, तपाईँ अगाउने होइन, हामीसित हङ्गर हर्मोन पनि हुन्छ। डिफ्रेन्ट हर्मोनहरूको, हर्मोन भने केमिकल चिज, यिनीहरूको इन्टरप्लेबाट हामी एउटा लेभलमा बस्छौँ र हरेक मान्छेको वंशानुगत आधारमा त्यो बडीले चाहिँ त्यतैतिर एउटा वेटमा स्टेबली राखिरहन खोजेको हुन्छ होइन। र त्यसको चाहिँ टड्कारो रोगै भनेर कुनै एउटा स्पेसिफिक लेप्टिन रेजिस्टेन्स अथवा लेप्टिन डिफिसियन्सी भन्छ, त्यो चाहिँ त्यति विधि कमन हुँदैन अथवा पहिचान गर्नु पनि गाह्रो हुन्छ। तर डक्टरले हेर्नेमा चाहिँ कमनली हाइपोथाइरोइड पनि एउटा ओबेसिटीको कारक तत्त्व हो भने अर्को चाहिँ तपाईँको कुसिङ सिन्ड्रोम भन्छ, मोटो बनाउने हर्मोन पनि हुन्छ। र अर्को दुर्भाग्यवश हाम्रो गाउँ जिल्लातिर त्यो स्टेरोइड भन्ने औषधि लेफ्ट एन्ड राइट दिइन्छ क्या, जिउ दुख्यो कप्प खायो, यसले पनि मोटोपना गराउँछ। त्यसमा यो चाहिँ तपाईँको हर्मोन कारण भयो भने अर्को वंशाणुगत तपाईँको बाउआमा नै मोटा छन् भने तपाईँ पनि मोटाघाटा हुन सक्नुहुन्छ भने अर्को चाहिँ हाम्रो व्यायाम नपुग्नु, खानापानामा गडबडी। खानापानामा गडबडीमा चाहिँ दुई खालको हुन्छ, एउटा चाहिँ हाम्रो पोर्सन साइजै बढी हुनु, यति एक थाल भात लिएर खानु। अर्को चाहिँ अल्ट्रा प्रोसेस्ड फुड, यो पनि हाम्रो जस्तो देशमा अलार्मिङ रेटमा बढिरहेछ क्या, जुन चाउचाउलाई हेल्दी डायट भनेर प्रचार गरिन्छ। अनि ओबेसिटी गराउने अर्को हर्मोनल रोग चाहिँ पिसिओएस रोग पनि भन्छन्, यो महिलाहरूलाई बढी देखिन्छ, महिलाहरूकै रोग हो र यो पिसिओएस रोगमा पनि मोटोपना देखिन्छ। सो धेरै मल्टिपल फ्याक्टर्सहरू छन्, त्यसलाई एउटा चिजले भन्न मिल्दैन र गर्नुपर्ने चाहिँ सबैतिरबाट मिलाएर गर्नुपर्छ। अर्को स्ट्रेस, एङ्जाइटी, डिप्रेसनमा पनि तपाईँको मोटोपन हुन्छ र डिप्रेसनको औषधि गर्दा पनि मोटोपन हुन्छ। सो एभ्रिथिङ is linked. आउँछ मोटोपनले गर्दा। मोटोपन भएकै मान्छेमा क्यान्सरको रोग बढी देखिन्छ, मोटोपनमा हार्ट फेलियर बढी देखिन्छ होइन, हार्ट डिजिजको जोखिम बढी हुन्छ, मोटोपनमा नै अस्टियोआर्थराइटिस घुँडा दुख्ने रोग हुन्छ, मोटोपनमा नै डायबिटिज बढी हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ एउटा चिजलाई मोटोपनले फाइदा हुने भनेको अलिकति फ्र्याक्चर चाहिँ अलिक कम हुन्छ, केही न केही कुसन हुने भएर अस्टियोपोरोसिसमा चाहिँ दुब्ला मान्छे बढी रिस्कमा पर्छन् भने अब मोटोपनको चाहिँ त्यही नै हो मेन, क्यान्सर रिस्क, डायबिटिज, मुटुको रोग होइन। अनि ओबेसिटी हाइपोभेन्टिलेसन सिन्ड्रोम भन्छ, सास फेर्न गाह्रो हुन्छ, अनि त्यसले गर्दा मेसिन लगाएर अहिले चलन आइसक्यो, मेसिन लगाएर राति गर्नुपर्ने, त्यसले गर्दा हार्ट फेलियरमा जाने अनेक अनेक प्रब्लम्सहरू आउँछ मोटोपन। मोटोपनको त पहिला वेस्ट हिप रेसियोबाटै हामीले हेर्छौँ भने अब पहिचान भइसकेपछि चाहिँ अब हाम्रो मेन पहिला थाइरोइडै गर्नु पर्यो, अनि बेसिक मेटाबोलिक प्यानल भन्छ होइन, तपाईँको kidney function test, liver function test, sugar, insulin level पनि चेक गर्न सकिन्छ, इन्सुलिन रेजिस्टेन्स छ कि भनेर, अनि लिपिड प्रोफाइल, अनि फ्याटी लिभरसँग आबद्ध हुन्छ यो। अनि हामीलाई शङ्का लागेको खण्डमा हामी कर्टिजोल हर्मोन पनि चेक गराउँछौँ होइन, पिसिओएसको शङ्का छ भने हामी हर्मोनल वर्कअप गराउँछौँ। यो सबै चिज गरेर अनि एउटा निष्कर्षमा पुगेपछि इन जेनरल चाहिँ यसैले हो भन्ने खासै आउँदैन होइन। इन जेनरल चाहिँ धेरै जस्तो 90%को नर्मलै रिपोर्ट आउँछ। अनि त्यसपछि हामीले हेल्दी लाइफ क्लासमा पठाएर त्यो भनेको चाहिँ स्वस्थ जीवनशैलीमा चाहिँ तनाव कम गर्ने, खानाको क्लासै लिनुपर्छ, मुखले दुई चार शब्द भन्नु पुग्दैन। सो एउटा डायटिसियनसँग भेटेर क्लास लिएर अनि एक्सर्साइज व्यायाममा चाहिँ वेट ट्रेनिङ, स्ट्रेचिङ होइन, कार्डियो सबै कुरा मिलाएर गरिन्छ। त्यति गर्दा पनि भएन भने आजको मितिमा केही मेडिकेसन्सहरूको सहाराले पनि वेट लस गर्न सकिन्छ।
एउटा चाहिँ माइक्रो व्यायाम गर्नुहोस् कि एउटा एक थरी बिहान उठेर व्यायाम गर्यो, सक्यो, अनि बसिराख्यो होइन, होइन? उभिरहनु पर्यो, काम गर्दा पनि उभिनु पर्यो, आफ्नो काम आफै गर्नु पर्यो, दौडिनु पर्यो, होइन? र पानी पर्यो अनि कोभिड भयो अनि मैले हिँडिनँ, घरैभित्र पनि स्टेसनरी वक गर्न मिल्छ। अहिले युट्युबहरूमा आफ्नो एज अनुसारको व्यायामहरू सिकाइन्छ, होइन? अब तपाईँ 80 वर्षको हुनुहुन्छ भने एकैचोटि जुम्बा भनेर गर्नु भएन, आफ्नो जिउ सुहाउँदो एज रिलेटेड चाहिँ एक्सर्साइज सिक्नु पऱ्यो। सबभन्दा राम्रो चाहिँ एज भएको मान्छेले चाहिँ 50 क्रस गरेपछि कार्डियोलोजिस्टलाई भेटेर कार्डियाक रुल आउट गरेर अनि एउटा थेरापिस्ट अथवा ट्रेनरसित राम्रोसँग एक्सर्साइजलाई वृद्धि विकास गर्नुहोस्। एक्सर्साइज जस्तो राम्रो औषधि केही पनि छैन। अब खानापानामा चाहिँ अब हाम्रो यो पार्टी कल्चर, रेस्टुरेन्ट कल्चरहरूलाई चाहिँ उ गर्नु पर्यो। पसलमा गएर फ्याक्ट्रीमा बेरिएका चिजहरू, पाउरोटी, बिस्कुट, होइन, फ्याक्ट्रीको चिज खानु भएन। हाम्रो नेपाली जुन चपाएर खाने हुन्छ नि, हाम्रो ग्रेन्सहरूलाई प्रिजर्भ गर्नु पर्यो। त्यही भएर मैले फार्मिङ जोगाउनुपर्छ भनेको कारण त्यही हो। हाम्रो लोकल सिड्सहरूबाट उम्रेको हाम्रो नेपाली खानाहरू चाहिँ चपाएर खाने, मकै भटमास अथवा ब्यालेन्स डायटमा चाहिँ दाल भात तरकारी, भातको मात्रा यसो कम, होइन, दाल भात तरकारी खाँदा यसो एक दुईवटा अन्डा अथवा मासु खानेले एक दुई पिस मासु खाने, यस्तो ब्यालेन्स डायट खाने। अनि रेस्टुरेन्टमा चाहिँ कमै गर्नुहोस् या बन्द गर्नुहोस् भन्छु। तर जानु नै भयो भने पनि तपाईँलाई एकदम मोमो खान मन छ भने पहिला चाहिँ तपाईँ बदाम साँधेको मगाउनुहोस्, एक प्लेट सटेड भेजिटेबल मगाउनुहोस्, अनि एक प्लेट चिकन चिल्ली मगाउनुहोस् अथवा ड्राई खालको चिकन कुनैको परिकार मगाउनुहोस्। अनि त्यहाँबाट लास्टमा मोमो मगाएर चार पाँचजना हुनुहुन्छ भने त्यो बाँडेर खाँदा त्यो एउटा प्लेट मोमोको चाहिँ लास्टमा अलिक अगाउने अगाउने बेलामा दुई दुई पिस, एक एकजनाले दुई तिन पिस खानुहोस्। त्यसपछि आत्मसन्तुष्टि पनि हुन्छ अनि धेरै चिज पनि खाइँदैन, होइन? अघि मैले सटाइटी अगाउने हर्मोन निकाल्ने चिज के हो? अलिकति चिल्लो, अलिकति प्रोटिन। त्यसैले अलिकति बदाम या चना, दाल, अन्डा खाएर मात्र अनाज खानुहोस् कि त्यसले अगाउँछ के, त्यसपछि तपाईँलाई धेरै खान पर्दैन। अनि गुलियो चिज अभोइड गर्नुहोस् के, मिठाईहरूको त्यो चक्लेट चिप्स, कुकिज, होइन, आइसक्रिम, यो चिज मैदाहरू चाहिँ अभोइड गर्नुहोस्। यस्तो चिजहरू नखानुहोस्, चियामा चिनी नहाल्नुहोस्, त्यसबाट पनि ओबेसिटीबाट बच्न सकिन्छ। उपचार चाहिँ अब पहिला त तपाईँको go to the dietitian, go to the dietitian again and again। एकचोटि सिक्यो तर उसले मान्दैन भन्नुहुन्छ कतिजनाले, फेरि जानुहोस्, 500 रुपियाँ तिर्नुहोस्, किनभने तपाईँले पे गरेर सिकेपछि तपाईँलाई भ्यालुएबल हुन्छ। त्यसपछि तपाईँ थेरापिस्ट कहाँ जानुहोस्, एक्सर्साइज सिक्नुहोस्। उहाँले मान्नुहुन्न भन्नुहुन्छ, कतिजना मान्छे वेल टु do मान्छे हुनुहुन्छ, जति सिकायो नि मान्नुहुन्न, फेरि लैजानुहोस्, किनभने आजित भएर मान्नै पर्छ। किनभने यो रोगको बढ्दै गएपछिको तनाव र दुःख त तपाईँकै टाउकोमा आउँछ नि त, होइन? त्यसैले गर्दाखेरि चाहिँ यो गर्नुहोस् भने पहिला डायट एन्ड एक्सर्साइजै हो। भएन भने अलिकति मेटफर्मिनले पनि हेल्प गर्छ। कसैले केही औषधि फ्याट एब्जर्ब गर्ने, कम गर्ने, त्यो चाहिँ मलाई त्यति विधि मन पर्दैन, किनभने हामी नेपाली त्यति विधि फ्याटी फुड खाँदैनौँ। मानसिक रोगमै मोटोपन देख्न सकिन्छ, होइन? मोटोपनमा चाहिँ अहिलेको सोसियल मिडियाले गरेर बच्चाहरूलाई तनाव हुन्छ कि अब मोटोपन भए पनि तपाईँ एक्सर्साइज गर्नुहुन्छ र फिट हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईँलाई रोगहरू अलिक कमै लाग्छ, होइन? तर बडी इमेज इस्युले गरेर हेला गर्ने, होच्याउने, मोटो भन्ने, होइन, कहिलेकाहीँ डक्टरको फिल्डमा पनि डिस्क्रिमिनेसन हुनसक्छ हामीहरू स्वास्थ्यकर्मीबाट पनि। त्यसैले मोटोपनलाई हामीले डिस्क्रिमिनेसन गर्ने डिस्क्रिप्टिभ फर्ममा यो मोटो छ, यो सिभियरली ओबिज छ भन्दैनौँ हामी, अ पर्सन विथ ओभरवेट भन्छौँ क्या। एक्स्ट्रा फ्याट नभएको हो र आफैले गरेर जानी जानिकन गरेर त्यो सिचुएसनमा पुगे पनि होइन, होइन? यसले खानै घटाएन, यो मोटायो भनेर स्टिगमाटाइज गर्नु भएन, त्यसले गरेर पनि मानसिक रोग उब्जिन्छ, होइन? मोटो मान्छेहरू पनि हाम्रै सोसाइटीको पार्ट हो, हाम्रै सोसाइटीको प्रब्लमको उपज हो। त्यसैले डिस्क्रिमिनेटरी टोन युज गर्नु भएन र जहाँ डिप्रेसन एङ्जाइटी छ त्यहाँ डक्टरको हेल्प लिनु पर्यो। र सबभन्दा डिप्रेसन एङ्जाइटीलाई कम गर्ने के हो? त्यही एक्सर्साइज हो। त्यसले भएन भने डक्टरको हेल्प चाहिँ लिनुपर्छ। एब्सोल्युटली भूमिका हुन्छ। त्यही अल्ट्रा प्रोसेस फुड, फ्याक्ट्रीमा बनेको चिज खाँदै नखाने, स्कुल हातामा त्यो गर्न नदिने, होइन? स्कुलमै पनि नन कम्युनिकेबल डिजिजको बारेमा भन्ने, बच्चाहरूदेखि नै त्यो सिकाउने, होइन? आमा बाउ पनि बच्चाहरूको जीवनमा इन्भल्भ हुने र टु मच पढाइमा प्रेसर दिनु भएन कि घोकन्ती विद्या भयो, पढ्ने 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 गर्दा स्कुलहरूले पनि फिजिकल एक्टिभिटिज गराउँदैनन्, त्यसले गर्दा रोगको घारी भइरहेछ। स्कुलमा चाहिँ करिकुलम पनि चेन्ज गर्नुपर्ने छ कि यति धेरै पढाइ के के नहाँकेर पढेर मात्र चाहिँ त्यस्तो विधि घोकन्ती विद्या गरेर हामीलाई फाइदा छैन। I think education system पनि अलिकति चेन्ज गरेर अलिक रमाइलो खेलकुद गर्ने। अनि अर्को तपाईँको त्यो सोसियल मिडिया, त्यो जुन फोन चलाएको चलाइ गर्ने होइन, त्यो सोसियल मिडियाको पनि टाइमरहरू राख्ने। फ्यामिलीले पनि बाउआमा काममा बिजी हुने, बच्चाले चाहिँ फोन मात्र चलाएर बस्ने गर्नु भएन। बाउआमा, चिल्ड्रेन, हजुरबाउ हजुरआमा ग्रुप एक्टिभिटिज गर्नु पऱ्यो क्या। अहिले बाटोमा पार्कहरू छ, पार्कहरूमा जानु पर्यो होइन, त्यो खेल्ने कुद्ने, त्यो फिजिकल एक्टिभिटीहरू गर्नु पर्यो भन्न चाहन्छु।